कम्युनिस्ट भन्छ कि यो कम्युनिस्ट भन्छ, यो माले र झुले भन्छ कि यो काम लाग्ने रहेनछ।
हातभरि सहयोग ल्याएर बिहानै हातभरि सहयोग लिएर घण्टाघर आउनुभयो।
2012 सम्म भर्ती भएको, पूर्वको मान्छे जलपामा भर्ती हुन्थ्यो।
सेवारो नमस्कार, गुड मर्निङ सबैजनालाई। आज चाहिँ धेरै दिनको झरी बर्सातपछि चाहिँ एकदमै मौसम खुलेको छ, आकाश पनि खुलेको छ, धरती पनि खुलेको छ। बिहानै मैले आफ्नै घरको छतबाट चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुँदैछ जहाँ धरान 20 स्थित चिन्डे डाँडा र हाम्रो फ्रेमभित्र हाम्रो पारिवारिक सदस्य अर्गनाइजर टिमकै आदरणीय दाजु कुलदीप चामलिङ हुनुहुन्छ यता। उहाँले मलाई बेला बेला हप्काउनु पनि हुन्छ बहिनी भएको नाताले, अनि मलाई त अझै हप्काइरहनु भयो हुन्थ्यो दाईहरूले जस्तो लाग्छ। यसै गरी हामीसँग मामा हुनुहुन्छ, मामाको शुभ नाम
खड्गबहादुर राई,
खड्कबहादुर राई हुनुहुन्छ। एकछिन धरानकै एकछिन पछाडि उहाँहरूले आफ्नै परिचय सबै दिनुहुन्छ होइन।
धरान 2।
अनि उहाँहरू पनि हातभरि पैसा लिएर मेयर हर्क साम्पाङको अभियानलाई सघाउन आउनु भएको छ। यही सुम्निमा पारुहाङ साँझको माध्यमबाट चाहिँ के अरे सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण गर्ने अभियानको लागि सघाउनलाई उहाँहरू बिहानै धरान घण्टाघरमा आइसक्नु भएको छ। म कार्यक्रम संयोजक मिना सिंह म छँदैछु। थोर बहुत कतिलाई त कार्यक्रमको कोअर्डिनेटर भनेर थाहा पनि भइसकेको छ र सबै एपिसोड सबैले नहेर्नु हुने भएकोले हामीले भन्नै पर्ने हुन्छ। र यता हाम्रो सहकर्मी भाइ भूपाल राई हुनुहुन्छ, भूपाल मान्तावा। अघिदेखि हामी एकअर्कामा सरसहयोगहरू गरिरहेका छौँ। योभन्दा पहिला अगाडि म हामीलाई को कोले सघाउन आउँदै हुनुहुन्छ पर्सिको कार्यक्रममा म त्यसको डिटेल्स दिन चाहन्छु। टिकट काउन्टरहरू धरान घण्टाघर यहीँ भइहाल्यो र रेलवे टिकट काउन्टर पनि खोलेका छौँ हामीले। त्यसका चाहिँ सदस्य, सक्रिय सदस्य मिलन बान्तावा यता सेवारो हामी सबैलाई आउँदै आउँदै हुनुहुन्छ। हामी जुट्नु पर्नेछ आज र भोलि र पर्सि ग्रान्ड गर्नुपर्नेछ। हामी सबै टिम जुट्ने क्रम भइरहेछ, कोही काउन्टरमा हुनुहुन्छ होइन। अब यसो भन्दै हाम्रो आदरणीय दाई र कुलदीप चामलिङलाई मैले यो माइक भनिदिन्छु, उहाँले के के हातभरि पैसा र सहयोग लिएर आउनुभएको छ, के के को सहयोग हो उहाँले आफै भन्नुहुन्छ।
कुलदीप राई है। आज चाहिँ धेरै सहयोग आएको छ मेरो लागि चाहिँ। अब तपाईहरुलाई कुन नजरले हेरिदिनुहुन्छ त्यो तपाईहरुको आफ्नो हुन्छ। लक्ष्मण राई दोर्पा बुवालुङ खोटाङ है, उहाँले हाल हङकङ हुनुहुन्छ, उहाँले 10,000 दिनुभएको छ। केशव राई टेम्के मयुङ भोजपुर, टेम्के मयुङ 9 भोजपुर होइन। अनि विकास राई टेम्के मयुङ वार्ड नम्बर 5 भोजपुरे, उहाँहरूले केशवले पनि 10,000 र विकासले 8,500 पठाउनु भएको छ। यो उहाँहरू हाल सबैजना हङकङमै हुनुहुन्छ। र यो चाहिँ सुम्निमा पारुहाङ साँझ दोस्रोको लागि यहाँ जति पनि श्रमदान गर्नुहुन्छ, श्रमदानमा उपस्थिति हुनुहुन्छ र श्रमदानमा आउनुहुने सम्पूर्ण श्रमदाताहरूको लागि चाहिँ टिकट किनेर प्रोग्राम हेर्नको लागि उहाँहरूले देखाउनको लागि उहाँहरूले पैसा पठाउनु भएको हो। र यो पैसा चाहिँ जस्ताको तस्तै उहाँहरूले जति पठाउनु भएको छ त्यो मैले सबै टिकट किन्दैछु। र लक्ष्मण, केशव, विकास राई उहाँहरूले पठाउनु भएको जम्मा 28,500 हुन्छ। उहाँहरूको म यो टिकट किन्दैछु। र उहाँ हाम्रो मामा हुनुहुन्छ, मामाले चाहिँ 4वटा भिआइपी टिकट है अनि 10,000 यस्तै श्रमदाताहरूको लागि नै, श्रमदाताहरूको लागि प्रोग्राम हेरोस् भन्नको लागि नै उहाँहरूले पनि 10,000 फाल्टो टिकट किन्नु हुँदैछ। यो चाहिँ यसको अर्थ चाहिँ के छ भनेदेखि देशको विकासको लागि हामी जुट्ने हो होइन। हामीले यो पैसा धेरै भएर हामीले कसैले पनि उहाँहरूले दिनुभएको होइन कि श्रमदानमा जो जो हामी उपस्थित हुन सकिँदैन र आफ्नो समयलाई हामी दिन सकिँदैन, देशको लागि दिन सकिँदैन, त्यो चाहिँ टिकट मार्फत श्रमदाताहरूलाई श्रमदानमा आउनुहुने सबै सम्पूर्णलाई म भन्न सक्दिनँ। अब कति त अब धेरै धनी धनी हुनुहुन्छ होइन, र आर्थिक अवस्था कमजोर भएको र नियमित श्रमदानमा आउनु भने उहाँहरूको लागि चाहिँ यो टिकट किनिएको हो है। यसरी अर्थ बुझौँ।
र यो चाहिँ अब सहयोगार्थ सुम्निमा पारुहाङको लागि पनि हो र त्यसरी बुझौँ। अब यो चाहिँ तपाईँले अब यसो गरौँ, बोल्नु धेरै छैन होइन, टिकट म पठाउँछु नि तपाईँलाई।
अब यसो
ल ल हुन्छ,
टिकट को सौरभ सर तपाईँले त्यो 10,000 22,000 चाहिँ निकाल्नुहोस् त, यो बाँधेको।
अब एकछिन चाहिँ उठौँ मामा, मामा
यो एकछिन उठ्नुहोस् ल है।
ल ल।
अनि सौरभ ल
चारवटा भिआइपी टिकट चाहिँ उहाँलाई होइन, परिवार, उहाँको परिवारको लागि।
दाजुले आफै भन्नु ल कति ल। अब यो कार्यक्रमका के अरे व्यवस्थापक सौरभ श्रेष्ठले चाहिँ टिकट यता मामालाई
हजुर, नाम खड्गबहादुर राई,
शान्तिपथ धरान 2
धरान 3 हो, शान्तिपथ। अब त हो, यो पैसा चाहिँ उता दिनुहोस्। हजुर, अब 10वटा फाल्टो निकाल्नुहोस्। यहाँ भइ पो सक्यो, कता कता गएको रहेछ।
म्याक्स दाजु यो बोक्नु त हजुरले। अब
यो 10वटा पो उहाँलाई नै दिनुहोस्। ल, यो पैसा उता दिनुहोस्, यो 10,000 है, यो उहाँको तर्फबाट श्रमदाताहरूको लागि है यो टिकट चाहिँ।
यो चाहिँ कार्यक्रममा खट्ने श्रमदाता हुन सक्छ है, यहाँ एकदम जनशक्ति धेरै चाहिन्छ।
हजुर हजुर। अब मलाई 28,500 को दिनुहोस्।
ताली दाजु
ल हस्, ल यो तपाईँलाई है, त्यो पैसा गर्नुहोस् है, 28,500, फेरि 26,000 मात्रै होला नि।
गर्नु हो। अब यसो सक्यो दाजु यो कारोबार एकैछिन।
हजुर, यो सकियो
ल अब हाम्रो चाहिँ कार्यक्रमको सिस्टम के हुन्छ भन्दाखेरि यति सकिसकेपछि चाहिँ उहाँहरूलाई हाम्रो कार्यक्रमको तर्फबाट चाहिँ सम्मान पनि गरिन्छ। त्यसको लागि चाहिँ मामाको लागि खदा लगाइदिनु हुन हाम्रो आदरणीय म्याक्स दाजुलाई पहिला यता हाम्रो मामाको नाम ए अहिले एकछिन खड्गबहादुर राई हुनुहुन्छ, उहाँ धरानबाटै सुम्निमा पारुहाङ साथबाट खदा ताली।
होइन? ए खड्गबहादुर राई, ल उहाँलाई लगाइदिनु। ल हस्,
र यसै गरी हाम्रो आदरणीय दाई कुलदीप चामलिङको लागि चाहिँ मिलन रामथापाले चाहिँ खदा लगाएर सम्मान गरिदिनुहोस् ल।
ए हस् हजुर, हुन्छ हस्,
अब यो बाँड्ने क्रममा यहाँ यस्तो परबाट यो फ्रेमभन्दा बाहिरबाट चाहिँ हामीलाई मलाई तिनवटा मलाई तिनवटा भन्दै हुनुहुन्छ। यहाँनिर घन्टाघरको चाहिँ कर्मचारीहरू हुनुहुन्छ, उहाँ रातैभरि बसिराख्नु भएको छ ड्युटी होइन। बोलाइदिइहालौँ उनीहरू भावना भावना
बोलाउनुहोस् ल। ल एकछिन छ नि त त्यहाँ, ए कार्यक्रम सकिएको छैन कि है।
दाइले
ल
ल
अब तपाईँले कतिवटा
एकछिन बस्नु। अनि यसै गरी यता भावना
होइन, कतिवटा? चारवटा। ल उहाँ तपाईँले दिनुहोस्, उहाँ चारवटा।
ल विज्ञान राईको लागि, मिडियाकर्मीको लागि, किनभने यो सञ्चार माध्यमले हामीले नखिचेको भए हाम्रो समाचारहरू पुग्दैन
विज्ञानको लागि। होइन, आफ्नो आफ्नो हुन्छ उहाँसित। हुन्छ हुन्छ,
हो।
ल तपाईँले लिनुहोस् ल।
ल ताली
डाँडा भोपालाई चाहिँ
कति भन्नु? तिनवटा।
तिनवटा ल डाँडा घोपाका
ल उहाँलाई तिनवटा दिनुहोस्।
तिनजना छ नामै मैले प्र्याक्टिस बिर्सेँ, नानीहरू मतलब टिनेजर।
ए मिलन
उहाँ कर्मचारी चाहिँ हो, तर कर्मचारीको आफ्नो ड्युटी पुरा गरेर पनि श्रमदानमा आइरहने मान्छे हुन् कि। यिनीले मलाई चाहिँ अर्को बले भाइको ग्रुपलाई पनि भएछ, समीरलाई पनि भएछ, मेरो ग्रुप तिनजना छौँ दाजु, मलाई पुगेन भन्दै गर्दा मैले चाहिँ नि प्रमिस
ताराले पनि भनिरहेको थियो, बोलाउँ काउन्टरमा कि पुग्दैन?
अब अहिले हिसाब गरौँ।
ए ल ल अहिले सकौँ अनि यता
गरेको थिएँ, म कतैबाट खोजेर तिमीलाई ल्याइदिन्छु भनेको थिएँ। त्यही भएर यो मौका मैले लिएर धीरेन भाइ र उसको साथी तिनजना छन्, उनी खानेपानी कर्मचारी हुन् र समय त्यो खानेपानी समय पछाडि पनि हामीले भन्दा जहाँ पनि आइरहने भाइहरू भएको नाताले एउटा श्रमदाता पनि हुनु उनीहरू, त्यही नाताले उहाँको लागि तिनवटा है।
होइन, दिनुपर्छ उहाँहरूलाई।
ल धन्यवाद।
ल ल
भएको लाउरे भएको
नपर्यो
2012 सालमा भर्ती भएको। पूर्वको मान्छे जलपामा भर्ती हुन्थ्यो, हामी पश्चिम खोटाङ्गे पार्टी चाहिँ भैरवमा भर्ती हौँ 2012 सालमा।
भैरवामा
हजुर भैरवमा। यता जलपाको भर्ती भएर कलकत्तामा आउँथ्यो, भैरवमा भर्ती भएर कलकत्ता बेला हुन्थ्यो। त्यस बेला भर्ती भएको। अब त्यस बेला पढ्ने भन्थ्यो, पढ्ने मान्छे नेपालमा पाउँदैन थियो। म बहीमा बसेँ 2 वर्ष। अब गुरुजी नि पढेको थिएन, पढेको मान्छे पाउँदैन थियो।
गुरुजी नै
त्यस बेला पढेको मान्छे चाहिँ यो तामाङ भोटेहरू के के भन्ने चाहिँ यो दार्जिलिङको हुन्थ्यो, तर सोलुतिरको ल्याएर पनि एड्रेस लेखेर भर्ती हुन्थ्यो।
हजुर
त्यहाँदेखि ट्रेनिङ 9 महिना भएपछि उनीहरूले के गर्थ्यो भने लु अब तिमीहरूको अब एड्रेस पुरा गर भन्दाखेरि फेरि उनीहरूको सोलु कता कता लेख्थ्यो नि, त्यस्तो थियो। र बहीमा बसेँ, ब्रिटिस गर्दाखेरि 2000 उदेखि गर्दै गर्दै ब्रिटिसमा मलायको राउरी भन्थ्यो त्यस बेला, मलाय त्यस बेला कम्युनिस्ट थियो। तर यो कम्युनिस्ट शासन भन्छ कि यो कम्युनिस्ट अहिले एम छ यहाँकोहरू, यो बिना कामको कम्युनिस्टहरू यिनीहरू कम्युनिस्ट भन्छ कि यो कम्युनिस्ट भन्छ, यो माले र झुले भन्छ कि यो काम लाग्ने रहेनछ। र म पेन्सन 2030 सालमा पेन्सन आएको, 2030 सालमा पेन्सन आयो। बुद्ध चोकमा घर बनाएँ मैले 2000 कट्ठा जग्गा किनेर। कुलकेश्वर काजी बगुला काजी भन्थ्यो, जुवा खेलाउँथ्यो 20 वर्षमा। 2000 कट्ठा जग्गा किनेको 10 रुपियाँ के काठ झार्थ्यो। म आएँ ब्रिटिसमा नोकरी गरेँ, उसमा गरेँ, यसो गरेँ, सिग्नलै सिकेँ। त्यहाँ के ड्राइभर गर्छ, ड्राइभर गरेँ, ड्राइभर त गरेँ गरेँ, बिक्री भने के हुने भनेर त्यहाँदेखि म मेकानिक सिकेँ। एउटा त पेट्रोल सक्यो भने गाडी रहन्छ, दोस्रो के हुन्छ भनेर ड्युटी गरेर म फाल्टो टाइममा लडिसक्यो। मलाई सकेपछि छैन गाडी सफा गर भन्यो, गर्दै गर्दै त्यहाँनिर गरेर मेकानिक सिकेँ। त्यही घरमा बसेर घर बनाएको। त्यहाँदेखि भन्द्राङ भन्द्राङ गर्दै गरेर पानी नगरेर घर बनाएँ। बेडफोर्ड गाडी आफै कुदाएँ, पर उसमा एउटा साइड रोहिणी भन्थ्यो, त्यो गाडीमा उसले लगाइन्थ्यो, फेरि झारिदिन्थ्यो, उनीहरू जान्थ्यो। त्यसो गरेर बस्यौँ। र अहिले त्यति मध्येमा एउटा हर्क साम्पाङ बल्ल यो ठाउँमा बल्ल आएछ, यो बल्ल देख्यो त्यो पानी, त्यो पाइप बगाएर लग्यो, हेरेन कसैले, ए त्यो पाइप बेचेर कसैले खायो, हामीले पनि मैले पनि किनेँ, त्यो हेरे अर्काले बनाइदियो कि हाम्रो गर्दैन।
कुरा यसरी आयो।
अब अर्काले घर बनाइदिन्छ, त्यसलाई लिपलाप गर्नु छैन, जब बस्यो त्यहीँ बस्यो। अब त्यो इन्जिनियरिङ क्याम्पसमा हेरौँ, अर्काले बनाइदिएको यस्तो रुख जङ्ग सुकिरहेको पैसा पर्छ, त्यो ढालेर फेरि काम लगाएर अर्कालाई दिएर पैसा हुन्छ नि त, गर्दैन यिनीहरू। नयाँ नयाँ गाडी किन्यो, नयाँ गाडी अब यिनीहरूले के गर्छ, पुरानो गाडी अर्को गाडी ल्याउँछ छोडिहाल्यो, न त्यसलाई बेचेर पैसा हुन्छ नि त, बेच्दैन, राखिरहन्छ, त्यो कुहेर जान्छ त्यत्तिकै। र त्यस्तै भएको छ। र अहिले बल्ल हर्क साम्पाङले यो खानेपानीको गरिरहेको छ। म यसलाई भने म कोका पनि पुगेँ, हिँड्दै हिँड्दै पनि पुगेँ, त्यहाँ हेरेँ, त्यो हेरेर मलाई त्यहाँ मैले 10वटा पाइप मैले किनेँ, ज्वाइँले 10वटा पाइप होइन, हामीले त्यहाँ किनेर हामीले बिल त्यहाँ दियौँ, उनीहरूले आफै लग्यो। अब यहाँ पनि दिएँ होइन, त्यस दिएको छु त्यहाँनिर। अब यो चाहिँ अब सुनिङमा पारेको त म 200 माथि गएँ अस्ति, हेरेँ यसो हेर्छु सबै यत्तिकै बाटो त्यही बाटोबाट भएछ। र अब यो हुँदैछ, अब जसरी सफलता होस्। अब धेरै म पनि अब 85 लाग्नु आँटेँ, अब त्यस कारणले अब बस्ने तपाईँहरूको केयर गर्नुपर्छ। अब अहिले उसलाई यत्तिकै खुट्टा तान्ने मात्रै छ, मद्दत गर्ने छैन। र यस्तो नहोस् र हाम्रो जसरी हुन्छ तपाईँ सबै स्टाफ भर्खर भाइहरूले नातिहरूले सफलता गरे गर्नुहोस्। म यही धन्यवाद दिँदै म यसले गर्छु। Thank you. ल।
अब हातभरि सहयोग ल्याएर बिहानै हातभरि सहयोग लिएर घन्टाघर आउनुभएका मामा र दाजु, उहाँले सबै भनिसक्नु भएको छ होइन। आज हाम्रो दिन अत्यन्तै शुभ छ। अघि नै भनिसकेँ मैले, आकाश खुलेको छ, धरती खुलेको छ, सुम्निमा पारुहाङ प्रतिमा बन्ने ठाउँ झन् अझै खुलेको छ। हामी दिनैभर काम गर्छौँ। अघि अलिकति ढिला भयो, हामी दिनभरि आज बिहान निस्केको बेलुका मात्रै पुग्छौँ। हामी अहिले 18 घन्टामा पर्सिको कार्यक्रमको तयारीको लागि 24 घन्टामा 18 घन्टा एक्टिभ हुन्छौँ। दिनैभरि यता र गएर सोसियल साइटहरूमा कुराकानी, सम्पर्क संवाद होइन, सबैजनासँग कुराकानी गर्छौँ। उहाँहरू आएर आजको दिनलाई अत्यन्तै शुभ बनाइदिनु भएको छ। मामा र दाजु आउनु भएर मामाले अलिकति आफ्नो अगाडिदेखिको आफ्नो बायोडाटा अथवा आफ्नो त्यो ऊ पनि भन्नुभयो होइन, स्ट्रगल फेज यस्तो थियो, मैले नपढेको भन्नुभयो। अहिले 85 वर्ष, म 85 वर्ष पुगेँ भन्नुभयो। उहाँहरू जस्तो 85 वर्ष पुगेको व्यक्तित्वहरूसँग चाहिँ धेरै चेतना छ, यति धेरै चेतना छ होइन। हामी उहाँहरूबाट सिकिरहेका छौँ, उहाँहरूबाट आशीर्वाद लिइरहेका छौँ। अब म त यति वर्षको भएँ, अब तिमीहरूले काम गर भन्ने खालको उहाँहरूको सङ्केत थियो होइन। उहाँले हामीलाई इन्डिकेट गर्दै भनिराख्नु भएको थियो। अब चाहिँ हामीले चाहिँ जिम्मा दिएका छौँ, तिमीहरूले काम गर्नुपर्छ सानो सानो जुनियरहरूले भन्नुभएको छ। त्यो त हामी त अब रातो दिन यसरी लागिरहेका छौँ। चिन्डे सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि 7-8 महिनाको अन्तरालमा चाहिँ 5 करोडभन्दा बढी जम्मा भइसकेको छ होइन। अब मेयर साहब युके पनि जाँदै हुनुहुन्छ यो दसैँ सक्न साथ, त्यता पनि एकदम भव्य तयारी भइरहेको छ। हामी वर्षमा चाहिँ 10, 12, 15 करोड जतिको चाहिँ जम्मा गर्नुपर्छ भन्ने एउटा छ त्यो होइन क्राइटेरिया, अझै त्योभन्दा बढी भए त हुन्थ्यो भन्ने छ। यति ठुलो मेगा प्रोजेक्ट 50, 60, 62 करोडदेखि चाहिँ 1 अरबसम्म सक्दाखेरि चाहिँ लाग्ने भनेको सानो प्रोजेक्ट होइन। यसलाई चाहिँ सरकारले पनि आँट्न नसकिरहेको बेला चाहिँ हामीले मेयर हर्क साम्पाङले नेतृत्व गरेर धरानी जनताहरू चाहिँ जोडिँदैछौँ। अवश्य यस्तै सहयोगहरू आयो भने अवश्य सफल हुन्छौँ र मामा दाजु जस्तै सकारात्मक विचार लिएर सबैजना यो अभियानमा जोडिदिनु होला होइन। हामीले सबै दाजुले पनि भनिसक्नुभयो, मामाले पनि भनिसक्नुभयो, उहाँहरू र उहाँहरूप्रति हामी आयोजक टिम मेयर हर्क साम्पाङ धरानको विकास भएकोले गर्दाखेरि समग्र धरानवासीको तर्फबाट आभार व्यक्त गर्दछौँ। सुम्निमा पारुहाङले उहाँहरूलाई चाहिँ रक्षा गर्नुहुनेछ। प्रतिमा निर्माण हुन्जेलसम्म अथवा सयौँ सयौँ वर्षसम्म चाहिँ आयु पुगोस् भनेर हामीले पनि विस गर्छौँ मामाहरूलाई भन्दै आज दिनभरि हजुरहरू दिनभरि यहाँ फेरि पनि आउन चाहनुभयो भने चाहिँ हामी यहीँ हुनेछौँ भन्दै बिदा हुन्छौँ अहिलेलाई चाहिँ। सेवारो ल।
हस् त, सेवा।